मोर्चाका सभापतिज्यू र अध्यक्षज्यू, उपस्थित सम्पूर्ण साथी, नागरिक, अभियन्ता, पत्रकार साथीहरू लगायत आदरणीय दाजुभाइ दिदीबहिनीहरू, एमसिसी को सम्बन्धमा जुन परियोजना छ नेपालको लागि आएको 55 अरबको विषयमा धेरै विवाद भएको छ, धेरै धेरै विवाद छ। तपाईँको यो सम्झौता यति देश घाती नै छ कि यसले नेपाल र नेपालीको कुनै स्थान सम्मान गरेको छैन। यद्यपि हामीले अमेरिकी सरकारलाई सम्मान गर्दा गर्दै पनि हामीले एमसिसीको विरोधमा उठ्नु परेको छ। गठबन्धन सरकार जसलाई आज महाअभियोग लागेको छ, प्रधान न्यायाधीश चोलेन्द्र शमशेरजीले जसले परमादेश जारी गरेर प्रधानमन्त्री बनाए, आज उसैलाई चाहिँ महाअभियोग लगाएको छ। यो राष्ट्र वास्तवमा भन्यो भने नेपाली जनता आज सचेत हुन जरुरी छ। प्रत्येक मेची महाकालीका जनसमुदाय सचेत हुनुपर्नेछ कि अबको निर्वाचनमा यी राष्ट्रघाती ठुला दल बनाउँदाहरूलाई बहिष्कार गर्नु छ, निर्वाचन मार्फतै बहिष्कार गर्नु छ। अन्यथा फेरि पनि यिनीहरूलाई चाहिँ जनताले निर्वाचनमा ल्याउनु भयो भने देश उनीहरूले बेचेर टुक्रा टुक्रा बनाउनेछ। यो कुरा मेची महाकालीमा पुर्याउनुको लागि आम सञ्चार माध्यमले भूमिका खेल्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। अब अर्को हेर्नुहोस्, यिनीहरूको काण्ड वृत्ति पाँच दलीय गठबन्धन छ। प्रधानमन्त्रीलाई पाँच पार्टीहरूले घेरेर सरकार बनाएका छन्। सरकारमा बस्ने अनि एमसिसी विरोध गर्ने, सरकार नछोड्ने तर सडकमा युवाहरू उठाउने आन्दोलनमा सरकारमा बस्ने तिनै युवाहरूलाई निर्देशन गर्ने, प्रहरीहरूलाई लाठी ढुङ्गा हान्ने यस्तो रणनीति छ। पार्टी यदि आज चाहिँ नि गठबन्धनका यी अपराधीहरू सरकारमा रहने हो भने एमसिसीको बारेमा नाटक होइन, यदि साँच्चै नै विरोध गरे हो भने तुरन्तै राजीनामा दिएर सरकारबाट अलग हुनुपर्छ। अर्कोतर्फ फेरि प्रमुख प्रतिपक्षको भूमिका पनि यस्तै छ। उनको आफ्नो स्वार्थ भए एमसिसीलाई समर्थन गर्छ भनिरहेको छ। प्रमुख प्रतिपक्षको भूमिका पनि एमसिसीकै पक्षमा छ। यसकारण जनताले यी वाम पार्टीहरू चाहिँ राष्ट्रवादीहरूको भूमिका जसरी आज राष्ट्रप्रति एउटा गद्दार भूमिका छन्, ती गद्दार भूमिका नेपाली जनताले पहिचान गर्नुपर्छ भन्दै म आज यस संयुक्त राष्ट्रिय जनमोर्चा जनआन्दोलनका प्रति हाम्रो पार्टी नेपाली काँग्रेस बिपीले प्रतिबद्धता जनाउँदै आगामी दिनमा उहाँहरूको कार्यक्रममा हामी सरिक हुन्छ भन्ने प्रतिबद्धता गर्दै आज बिदा हुन चाहन्छु। जय नेपाल, जय बिपी।